कश्मीरमा भएको पछिल्लो घटनालाई लिएर भारत–पाकिस्तानबीच भइरहेको युद्धले चीनलाई भारतसँगको प्रतिस्पर्धामा सम्भावित रूपमा महत्वपूर्ण खुफिया जानकारी संकलन गर्ने अवसर दिइरहेको थियो। यस युद्धमा पाकिस्तानले प्रयोग गरेका लडाकु विमान र अन्य हतियारहरू मार्फत चीनले डेटा संकलन गरिरहेको थियो। रक्षा विशेषज्ञ तथा कूटनीतिज्ञहरूका अनुसार चीनको सैन्य आधुनिकीकरण अब त्यस्तो बिन्दुमा आइपुगेको छ जहाँ उसले आफ्ना सीमा स्थित चौकीहरू, हिन्द महासागरमा रहेका सैन्य बेडाहरू र अन्तरिक्षबाट पनि भारतीय गतिविधिहरूको वास्तविक समयमा नजिकबाट निगरानी गर्न सक्छ। सिंगापुर स्थित रक्षा विश्लेषक अलेक्जेन्डर निलले रोइटर्सलाई भने, गुप्तचरीको दृष्टिकोणबाट यो चीनको सिमानामै भइरहेको एक दुर्लभ अवसर हो जसमा सम्भावित मुख्य प्रतिस्पर्धी शक्ति नै संलग्न छ। दुईजना अमेरिकी अधिकारीका अनुसार चीनले निर्माण गरेको J-10 Pakistani लडाकु विमानले कम्तीमा दुईवटा भारतीय सैन्य विमानहरू खसाल्यो, जसमध्ये एउटा फ्रान्समा निर्मित राफेल लडाकु विमान थियो। भारतले आफ्नो कुनै पनि विमान खसेको पुष्टि नगरे तापनि पाकिस्तानी रक्षा तथा परराष्ट्र मन्त्रीले J-10 विमानको प्रयोग भएको स्वीकार गरेका छन्, तर कुन हतियार प्रयोग गरियो भन्ने बारे उनीहरूले कुनै टिप्पणी गरेनन्।